Happy Mother's Day to each and every mother over there. जसले चाहिँ हुन्छ नि अब अफकोर्स अब सबैजना आमाहरूले त आफ्नो बच्चाहरूलाई त माया त गर्नु नै हुन्छ होइन, तर पनि अब एकजना अब हरेक बच्चाको लागि आफ्नो आमा एकदम धेरै नै स्पेसल हुन्छ। सो त्यही स्पेसल दिनको लागि चाहिँ अब आज हामी सबैजनाले आफ्नो आमालाई चाहिँ अब बिहानदेखि चाहिँ एकदमै मिठो मिठो पकवान पकाएर होइन, यस्तै एकदम राम्रो राम्रो गिफ्टहरू किनेर, सरप्राइज गिफ्ट्सहरू किनेर, र अब धेरै जसोहरूले चाहिँ हुन्छ नि ह्याप्पी मदर्स डे भनेर चाहिँ केक लग्नु भइसकेको होला।
Yes.
र अब अफकोर्स अस्तिको साल जसको चाहिँ नयाँ विवाह भएको थियो र आज चाहिँ just like me होइन, अब आमाको मुख हेर्ने भनेर चाहिँ अब फर्स्ट टाइम जुन चाहिँ अब भेट लगिन्छ होइन।
Just like you, me.
So that's kind of really special के मलाई चाहिँ आज फिल भएको, किनभने पहिला पहिला चाहिँ अब म घरमै हुन्थेँ अनि त्यति बेला चाहिँ ए मदर्स डे भन्यो अनि त्यसपछि त्योभन्दा एक दिन अगाडि मात्रै सपिङ गऱ्यो होइन, अब आमाको लागि ल साडी भन्यो या त के भन्यो अनि त्यो सपिङ गऱ्यो एन्ड then हुन्छ नि अब बिहान उठ्यो अनि त्यसपछि ए ह्याप्पी मदर्स डे भन्यो अनि अफिसपछि बेलुका गएर आमाको मुख हेऱ्यो, that's it.
Oh.
अनि त्यसपछि डिनर सिनर गर्न गयो, त्यति मात्रै हुन्थ्यो नि त। तर आज चाहिँ हुन्छ नि अब हिजोदेखि नै हुन्छ नि I was preparing for हुन्छ नि कति धेरै कुराहरू हुन्छ नि, यो खाने, यो लग्ने हुन्छ नि, माछा मासु सबै चिज भनेर, अनि त्यसपछि केक भन, अनि त्यसपछि फेरि ट्रेहरू सजाउने भन।
Excited, होइन?
सो that was
है, a lot of preparation, especially हुन्छ नि अब सुस्ताले गरे जस्तै अब न्युली म्यारिडहरूले धेरै नै गर्नुभएको होला यो पालिको अब मदर्स डेको लागि। अब तिमीले भने जस्तै होइन, पहिला पनि मनाइने गरे हो होइन मदर्स डे, तर योपालि धेरै स्पेसल भयो। यस, किन भन्दाखेरि योपालि चाहिँ घर माइती भयो, ससुराली चाहिँ घर भयो होइन। सो त्यही भएर त्यो डिफ्रेन्सले पनि अलिक धेरै स्पेसल भयो होला के।
माइती भन्दा पनि that's still my घर। I always say that हुन्छ नि,
तर अब चाहिँ होइन, कसैले पनि सोद्धा भर्खर पुगेको कताबाट आएको भन्दा तिमीले चाहिँ घर भन्दा सोध्छ कता घर, तिम्रो माइती कि घर भनेर सोध्छ के।
that's so annoying के त्यो हो, त्यो कुरा चाहिँ एकदमै अनोइङ लाग्छ मलाई चाहिँ होइन। स्पेसली अब तिमीहरू जहिले पनि सोधिरहेको हुन्छ नि तिमी कहाँबाट आएको भनेर होइन।
ओ एक्ज्याक्टली। अब साथीहरूले त सोध्छ भनेपछि झन् अब त्यस्तो डे टु डे लाइफमा नभेट्ने मान्छेहरू त पक्कै पनि अब सोधि नै हाल्छ तिमी माइती के हुन्छ नि ससुरालीबाट भनेर कि होइन।
अनि त्यसपछि तिमी न्यु रोडबाट कि तिमी सामाखुसीबाट भनेर सोध्छ, म मेरो घरबाट भनेर भन्छु न्यु रोडमा भएको भए चाहिँ।
पछि मान्छेले एकछिन दिमागमा यस्तो गर्छ कि मेरो घर which one, कुन चाहिँ वाला, बिहे पहिला भन्दा कि बिहे पछिवाला घर चाहिँ भनेर अब सोच्नुहुन्छ।
कुन चाहिँ?
So one more time happy Mother's Day to each and every fabulous mothers out there. So अब आज माता तीर्थ औँसीको दिन अब सम्पूर्ण माताहरूलाई तपाईँहरूको माया, तपाईँको त्याग, तपाईँको अब भनौँ न मेहनत जति पनि तपाईँले एउटा फ्यामिलीको लागि स्पेसली आफ्नो बच्चाहरूको लागि गर्नुहुन्छ, त्यसको लागि त एउटा मदर्स डे के सालो सालोको मदर्स डे, डेकेड्सको मदर्स डेले पनि पुग्दैन भन्ने अब हामी सबैलाई थाहा नै हो। बट स्टिल हामी एभ्री इयरको मदर्स डेको लागि कुर्छौँ, किन भन्दाखेरि चाहिँ होइन डे टु डे लाइफमा हामीले माया गरे पनि आफ्नो आमालाई चाहिँ स्पेसली है। सो मेबी अब हामीले त्यति स्पेसल केही गर्दैनौँ, तर आजको दिनमा चाहिँ अब हुन्छ नि कतिजनाले भनिन्छ नि मलाई चाहिँ धेरै माया त छ तर देखाउन आउँदैन भन्छ, तर आजको दिनमा चाहिँ अब त्यति माया देखाउन नजान्ने मान्छेले पनि केही न केही चाहिँ एफर्ट चाहिँ गर्छ। So that's the speciality of Mother's Day. So त्यही भएर हरेक साल जस्तै यो वर्ष पनि अब देशभरि जति पनि अब रहनुभएको छ नेपालीहरू, देश बाहिर पनि एकदमै हुन्छ आनन्दका साथ मदर्स डे मनाइराख्नु भएको छ। So we are also really really हुन्छ नि भन्ने नै गरेको छैन, हामीले जति जे गरे पनि आमाको मायाको चाहिँ हामीले जति जे कुरा पनि अब रिटर्नमा दिँदा पनि त्यो पुग्दैन र कि जति उहाँहरूले बच्चाहरूको लागि गर्छ नि। सो हामी इनडेप्थ नै हुन्छौँ कि आफ्नो आमाहरूको लागि चाहिँ।
यस अफकोर्स। र अब ममको लागि चाहिँ अब यो एउटा होल एपिसोड एकदमै कम हुन्छ होइन, it's like 5 minutes के अरे program for
Yeah, it's like a drop from the ocean.
है, त्यस्तो हुन्छ। सो के अरे त्यही पनि अब लेट्स हुन्छ नि गिभ the wishes. अब तपाईँको के अरे ममको लागि अब केही विसेसहरू छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ as this is Call Kantipur. र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 and 5192003 are our calling numbers. You can call us, you can हुन्छ नि share so many things about Your mom. र अब कतिवटा स्पेसल कुराहरू हुन्छ नि त, अब अफकोर्स सबैजनाको आमा चाहिँ एकदमै स्पेसल हुनुहुन्छ होइन।
स्पेसल, यस।
अब केही न केही चिजमा चाहिँ अब जहिले पनि डिफ्रेन्ट भइरहेको हुन्छ, युनिक भइरहेको हुन्छ आमाहरू होइन। तर अब एउटा युनिक कुरा र एउटा चाहिँ एकदमै अनोइङ कुराहरू हुन्छ नि त आमाहरूको पनि, एउटा एकदमै, तर कस्तो भन्दाखेरि एकदमै कमन बानी के।
हो, सबै आमाको हुने बानी के हुन्छ, सबै आमा युनिभर्सल बानी भनौँ न।
अँ अँ
किनभने चाहिँ अब आमाहरूको बानी हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल भए पनि आमा भन्न साथ चाहिँ धेरै कुरा चाहिँ मिल्छ के। तिम्रो आमा होस्, मेरो आमा होस्, हाम्रो अब भनौँ न कलकान्ति टिमको जति पनि अब आमा हुनुहुन्छ या हाम्रो कलेजहरूको आमाहरू हुनुहुन्छ, सो केही न केही चाहिँ मिलिरहेको हुन्छ क्या।
यस, पक्कै पनि। र हामीसँग कलर आइसक्नु भएको छ। ल, let's talk with him or her र let's talk about his or her mother है त। हेलो
हेलो
हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुरको शुभ नाम?
सुजेन महर्जन, किर्तिपुर टुङ्गटोलबाट।
हजुर,
सुजनजी, सुजेन।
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 हजुर।
ओके सुजेनजी, आज मदर्स डे मनाउनु भयो?
हजुर, आज मदर्स डे मनाउँदैछु भन्नु पऱ्यो।
ओ, मनाउँदै हुनुहुन्छ। कसरी मनाउँदै हुनुहुन्छ त?
मम्मीलाई गिफ्टहरू दिएर होइन, अनि केकहरू काटेर अनि मिठाईहरू फटुहरू दिएर अनि लुगाहरू दिएर मनायो।
ओ वा, सो के के गिफ्ट दिनुभयो त आज?
हजुर,
हजुर,
के के गिफ्ट दिनुभयो त?
मैले आज के भन्छ साडी अनि चुरा अनि त्यसपछि टिकाहरू दिएर होइन, अनि केकहरू दिएर अनि लुगाहरू दिएर मनायो।
हजुर सुजनजी, अब तपाईँले गिफ्टको कुरा भन्नुभयो, साडी चुरा भन्नुभयो, त्यो गिफ्ट चाहिँ तपाईँले आफै सिलेक्ट गर्नुभयो कि कसैको हेल्प लिनुभयो?
भनेको हजुर,
जुन तपाईँले गिफ्टहरू आफ्नो आमाको लागि किन्नु भएको छ नि, साडी भन्नुभयो, चुरा भन्नुभयो, सो त्यो गिफ्टहरू तपाईँले आफै बजारमा गएर आफै छानेर किन्नुभयो कि कसैले हेल्प लिनुभयो, मेरो आमाको लागि छानिदेऊ न भनेर भन्नुभयो कि तपाईँ आफै गएर आफ्नै चोइसले किन्नुभयो?
आफै चोइसले नै किनेको भन्नु पऱ्यो।
आफै किन्नुभयो। किन मैले किन चाहिँ सोधेको भन्दा युजली कस्तो हुन्छ, स्पेसली अब केटाहरूको केसमा कुरा गर्नुपर्दा चाहिँ अब हुन्छ नि, अब लेडिजहरूलाई कस्तो मन पर्ला, के मन पर्ला, मैले लगेको अब हुन्छ नि मन पर्ला कि नपर्ला भन्ने कन्फ्युजनले गर्दा कहिलेकाहीँ अब कसैको हेल्प लिन्छ नि त। सो त्यही भएर तपाईँले पनि त्यस्तै गर्नुभयो कि होइन म आफ्नै मनबाट किन्छु, अब आमालाई पक्कै पनि मनपर्छ भनेर
आफैको चोइसले किनेको होइन, आफैको चोइसले गरेको गिफ्ट गरेर दिएको।
है? फेरि आमाहरूलाई त बच्चाहरूले जस्तो किनेर दिँदा पनि एकदमै मनपर्छ, एकदम खुसी हुनुभयो होला होइन तपाईँको आमा?
हजुर, धेरै खुसी हुनु।
हजुर,
ओके, सो अब के अरे सबैजना आमाहरू त स्पेसल त हुनुहुन्छ होइन, तर तपाईँलाई चाहिँ तपाईँको ममको एउटा कुरा चाहिँ के, एउटा मात्रै कुरा चाहिँ जुन चाहिँ कुरा चाहिँ एकदमै स्पेसल लाग्छ तपाईँलाई, केही कुरा छ त्यस्तो?
त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन। एज अ ओभरअल तपाईँको मम एकदमै स्पेसल हुनुहुन्छ होइन त, सबै कुरा देखेर?
हजुर,
एकदमै स्पेसल मम। अनि अब भनौँ न इन्डिभिजुअल भएपछि त अब के के कुरा पर्फेक्ट नहुन पनि सक्छ। सो एउटा कुरा जुन चाहिँ तपाईँको आमाको हुन्छ नि, तपाईँलाई अलिक त्यति चित्त बुझ्दैन, अलिक कहिले एट टाइम्स एनोइङ लाग्छ, रिस उठ्छ, त्यस्तो केही कुरा छ?
त्यस्तो केही पनि छैन। हामी मेरो आमा कहिले पनि रिसाउनुहुन्न।
होइन होइन, उहाँ नरिसाए पनि कहिलेकाहीँ हुन्छ नि त, हामीले अब आफ्नो आमा बुवाको केही केही बानी चित्त नबुझ्ने हुनसक्छ।
ओ
सो त्यस्तो केही छैन तपाईँले आफ्नो आमा बुवाको आमाको चाहिँ अब चित्त नबुझ्ने बानी चाहिँ? हेलो, छैन है?
छैन, त्यस्तो केही पनि छैन।
So
okay, so at last तपाईँको ममलाई तपाईँ विस गर्न चाहनुहुन्छ भने चाहिँ you can go ahead.
yes,
आमालाई चाहिँ सधैँभरि खुसी हुनु है, सधैँभरि सुखी रहनु भन्न चाहन्छु।
Okay, thank you so much र thank you very much for calling र तपाईँको ममलाई चाहिँ हाम्रो तर्फबाट पनि ह्याप्पी मदर्स डे है।
happy Mother's Day to Sujan's mom भन्दै अर्को कलर लिइहालौँ है त। हेलो,
हेलो, नमस्ते।
नमस्ते विनोदजी।
नमस्ते।
विनोदजी, आज आमाको मुख हेर्ने दिन, मदर्स डे कसरी मनाउनु भयो?
हजुर, आज म चाहिँ यहाँ काठमाडौँ छु है।
हजुर
मम्मी चाहिँ घर हुनुहुन्छ।
हजुर, मम्मी चाहिँ कुन चाहिँ ठाउँ तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ स्याङ्जा हो।
स्याङ्जा।
स्याङ्जा।
सो स्याङ्जा आज विनोदजी र मेरो भनौँ न सेलिब्रेसन मदर्स डेको सेम सेम रहेछ।
स्याङ्जा।
अब तपाईँ जस्तै म पनि काठमाडौँमा, मेरो आमा चाहिँ महेन्द्रनगरमा। सो तपाईँ जसरी मनाउनु भयो त्यसरी मैले पनि मनाएँ। कसरी मनाउनु भयो भनिदिनुहोस् न। अब फोन गर्नुभयो?
मैले चाहिँ आज बिहान चाँडै उठेर मम्मीलाई विस गर्छु भनेर भन्न खोजेको थिएँ।
अह
अनि बहिनी फेरि बुटोल छ क्या, अनि बहिनीले चाहिँ 6 बजे बिहानै मम्मीलाई फोन गरेर विस गरिरहेको रहेछ।
हजुर,
अनि मैले चाहिँ 7:30 जति भएको थियो विस गर्दाखेरि। अनि मम्मीलाई मैले चाहिँ कसैले फोन गरेको छैन नि मम्मी भनेर भनेको, होइन बहिनीले फोन गरिसक्यो भन्नुभएको थियो कि।
ए हजुर, सो तपाईँ फर्स्ट हुन पाउनु भएन आज
फर्स्ट हुन पाइएन आज।
तर सिब्लिङ्सहरूको चाहिँ अब बिचमा जहिले पनि त्यस्तै नै हुन्छ, बर्थडे विसेसहरू भयो होइन, अब मदर्स डे, फादर्स डे, त्यति बेला चाहिँ कसले फर्स्ट विस गर्ने भनेर चाहिँ हामी जहिले पनि त्यसरी नै एज अ कम्पिटेटर हामी लिन्छौँ होइन त।
है? अनि हजुर, अनि पछि चाहिँ हुन्छ नि आफ्नो अब दाइ भाइ दिदीबहिनीसँग चाहिँ पुरा ब्र्याग गर्ने कि देखिस् आज
हजुर।
देखिस् मैले
मैले फर्स्टमा विस गरेको नि मम्मी बुवालाई भन्दै के। सो तपाईँ चाहिँ फर्स्ट हुन पाउनुभयो, आजको लागि सेकेन्ड हुनुभयो तपाईँ।
आजको लागि चाहिँ सेकेन्ड भयो।
हजुर विनोदजी, अब आज अब मदर्स डेको दिनमा चाहिँ अब आमाकै कुरा गरौँ है।
हजुर
अब आमा त भन्ने कुरा हामी कुनै कुरासँग कम्पेयर गर्नै सक्दैनौँ, त्यही पनि अब कहिलेकाहीँ हुन्छ नि अलिक फनियर नोटमा हुन्छ नि, कहिलेकाहीँ अब रमाइलोको लागि अब केही केही कुराहरू लिन्छ नि त।
हजुर हजुर
सो एउटा तपाईँको आमाको कुनै एउटा यस्तो बानी छ जुन चाहिँ तपाईँलाई अलिक रिस उठ्छ कहिलेकाहीँ, हुन्छ इरिटेटिङ लाग्छ, ए मम्मीको यो बानी नभइदिएको भए हुन्थ्यो नि भन्ने जस्तो केही छ?
हजुर। त्यस्तो त खै मैले त त्यस्तो रियलाइजै गरेको छैन अहिलेसम्म, सबै
त्यस्तो
ए
राम्रो लाग्छ मलाई त।
रियलाइज गर्नु भएको छैन। सो तपाईँले I mean like तपाईँको ममसँग अलिकति केही केही कुरामा डिस्कसन पर्दाखेरि चाहिँ होइन, जहिले पनि एउटा इमोसनल डायलग के, भोलि पर्सि तिमीहरू बाउ भएपछि, तिमीहरू आमा भएपछि मात्रै आमाको के अरे माया के हो भन्ने कुरा बुझ्छस् भन्ने यो डायलग तपाईँले सुन्नु भएको छ कि छैन?
हजुर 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 हजुर। त्यो त भन्नुहुन्छ, सुनिरहेको छु।
है
ओके, सो ममहरूको चाहिँ एउटा कमन डायलग के होइन,
हजुर हजुर।
युनिभर्सल
युनिभर्सल डायलग के होइन त त्यस।
त्यो त हाम्रोमा मात्र होइन, अन्त साथीहरूकोमा जाँदा पनि भनिरहनुहुन्छ, साथीहरूको मम्मीहरूले पनि भनिरहनुहुन्छ।
हो, त्यही भएर त्यो डायलगलाई चाहिँ युनिभर्सल डायलग भनिएको। त्यो चाहिँ हुन्छ नि नेपालभरिका आमाहरूले भन्नुहुन्छ कि त्यो डायलग चाहिँ।
सबैले भन्नुहुन्छ।
ओके, सो तपाईँको ममले चाहिँ अब सबैभन्दा अब भनौँ न एउटा डायलग जुन चाहिँ तपाईँको ममले मात्रै भन्नुहुन्छ तपाईँलाई, छ त्यस्तो के डायलग?
त्यस्तो डाइलग त खै मलाई त ठ्याक्कै याद भएन।
जुन चाहिँ तपाईँको ममले हुन्छ नि अब भनौँ न डे टु डे लाइफमा धेरै नै युज गर्नुहुन्छ, त्यस्तो के छ?
त्यस्तो याद भएन? छैन, त्यस्तो यादै गर्नु भएको छैन।
छैन।
Okay, so thank you very much है विनोदजी। र अब लास्टमा चाहिँ जानुभन्दा अगाडि तपाईँलाई तपाईँको ममलाई केही विस गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ।
ममलाई अब धेरै चाहिँ माया गर्छु मैले, यस्तै माया गरिरहनु पाइयोस्।
हजुर,
अनि मम्मीले पनि धेरै माया गर्नुहुन्छ सबैलाई, अब मम्मीलाई पनि अनि सबै अब आमाहरू जो पनि हुनुहुन्छ सबैलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु।
that's so sweet. हस्, thank you.
So sweet, thank you,
Vinodji चाहिँ हुन्छ नि he sounds like mama's boy कि कति स्विटली भन्नुभयो कि उहाँले सधैँ यसरी माया गरिराख्नु पाऊँ है। So that's really sweet of you Vinodji, thank you so much for calling.
हजुर,
फेरि पनि कल गर्दै गर्नुहोला। सो तपाईँको मम्मीलाई specially happy Mother's Day from Call Kantipur team है त।
हस्, thank you.
हस्, Bye.
bye bye. Okay, so हामीसँग अर्को पनि कलर हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ। Hello, hi
Hi,
Hi,
Utsukta,
happy Mother's Day.
happy Mother's Day.
Mother's Day.
कसरी मनायो त आज मदर्स डे?
आज मेरो एउटा इभेन्ट थियो, सो म चाहिँ त्यहाँ गएँ। अनि आएर चाहिँ मामु र सानो मामुसँग अनि केक कटिङ अनि गिफ्ट यस्तो।
So
okay, so Utsukta, वान के अरे स्पेसल गिफ्ट होइन, जुन चाहिँ अब अहिलेसम्म होइन तपाईँले गिफ्ट दिनुभएको अनि त्यसपछि ममले चाहिँ एकदमै एकदमै मन पराएको कुनै गिफ्ट छ त्यस्तो?
हजुर। यस, यसै पालिको गिफ्ट।
यसै पालिको गिफ्ट।
ओके, यसै पालिको गिफ्ट आज यो पालि के दिनुभयो त?
जेनरली कस्तो हुन्छ भन्दाखेरि मामुलाई चाहिँ गिफ्ट दिने भनेको it be sari or जस्तै चुराहरू एटसेट्रा एटसेट्रा हुन्छ नि।
हजुर।
सो मामु वाज लाइक यसपालि चाहिँ यस्तो सारीहरू होइन ल भन्नुभएको थियो अगाडि नै। अनि I bought a scarf अनि I got the matching shoes अनि she really loved it.
है, it's summer, फेरि scarves are much needed. So त्यही माथि अब म्याचिङ सुज भएपछि त अब के चाहियो होइन त उत्सुकता? सो उत्सुकता, सो it seems अब मदर्स डे एकदमै रमाइलोको साथ मनाउनु भयो तपाईँले है।
हजुर
सो मदर्स डेमा let's talk about your mother.
हजुर,
अब तपाईँले कल गरिराख्नु भएको छ है। सो मदर स्पेसल हुनुहुन्छ, सबै कुरा एकदमै माया लाग्छ आमाको, तर कहिलेकाहीँ इरिटेटिङ पनि लाग्न सक्छ है। सो एउटा इरिटेटिङ बानी जुन चाहिँ तपाईँलाई लाग्छ ओ मेरो आमाको यो बानी नभइदिएको भए she would be 100%, more than 100% perfect जस्तो बानी कुनै?
या यस, यो चाहिँ I think यो युनिभर्सल डायलग होला नेपाली मदर्सहरूको होइन, तिमीहरूलाई पैसा रुखमा फल्छ जस्तो लाग्छ।
Yes, yes, yes. Oh my God, I remember के है।
है, 700को 1000 रुपियाँ होइन,
हजुरहरूको मामुले पनि यही भन्नुहुन्थ्यो होला है।
होइन, what I used to do है, पहिला पहिला चाहिँ के गर्थ्यो भन्दाखेरि जति पैसा चाहिने हो नि, अब जस्तै होइन 500 रुपियाँ चाहिन्छ भने होइन, we have to के अरे मागोस् 1000 रुपियाँ के,
500को 1000,
अनि बार्गेन गर्दा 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 you get.
bargain गर्दा गर्दा अनि 500 रुपियाँमा झर्छ नि त।
700।
ओ
कस्तो तपाईँ भनेपछि कस्तो सम्झना आयो कि त्यो टाइमको होइन, when you were in school, जतिखेर आफूसँग पैसा हुँदैन, मम्मीसँग माग्नुपर्ने हुन्छ, यो डायलग चाहिँ कति टाइम चाहिँ सुन्नु पर्थ्यो कि?
अनि अर्को पनि भन्छु है त।
अह
ल,
अनि इफ कुनै फ्यामिली ग्यादरिङ छ होइन, अनि I get dressed, अनि मामुलाई थाहा हुँदैन कि what I'm wearing भनेर, अनि I finally get dressed with same kind of things हुन्छ नि, एसेसरिजहरू, and I come outside and she give me a look and say, "Is that what you gonna wear?"
अह
type.
है, त्यो
यही लगाउला।
And then I go and I change again.
अलि मिले
So this happens to me.
अनि त्यसपछि यस्तो यस्तो ड्रेसहरू हेर्ने, अनि कुन चाहिँ लगाउँ भन्दा जुन लगाए पनि हुन्छ, दुइटै राम्रो छ, जुन लगाए पनि हुन्छ भनेर भन्ने, तर लगाएर आइसकेपछि चाहिँ अनि फेरि त्यसमा कमेन्ट गर्ने के है।
है,
Yeah, exactly.
Exactly.
यो मिलेन त्यो मिलेन। So we have to take approval from our mother side पनि होइन त?
Okay Utsukta, thank you so much for calling है। सो लास्टमा चाहिँ तपाईँको मदरको लागि, तपाईँको ममको लागि do you have any wishes?
Alright, so बिहान मामुलाई जे भनेको थिएँ त्यही भन्छु है त।
ल,
स्योर.
ह्याप्पी मदर्स डे मामु, अलि थोरै जोक क्र्याक गर्नु, अलि थोरै रिसाउनु, एन्ड then मलाई चाहिँ धेरै सपिङ गराइदिनु।
उत्सुकता, we wish कि तपाईँको मदर्स डेको यो विस चाहिँ पुरा होस् अनि to Utsukta's mother, happy Mother's Day from our side है।
Thank you from her side.
Oh, thank you so much है त। Bye Utsukta,
Bye.
Bye.
bye. So yes, we have our next caller too. उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो,
नमस्ते
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
सबैजनालाई।
नमस्ते
नमस्ते, म झापाबाट हजुर
कमलजी, के छ हालखबर
ठिकै छ, राम्रो छ।
है? आज अब माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, मदर्स डे, कति धेरै नाम छ, कसरी मनाउनु भयो?
हो, मनाउनु भन्दा पनि आफ्नो गच्छे अनुसार मनाउनु भन्छन् होइन।
हजुर।
हो, पक्कै पनि।
सर्वप्रथम त आज दिन माया त गरिन्छ, तर पनि आज दिनमा पनि विशेष दिन, आमाहरूलाई यसो सम्झिने दिन होइन।
हजुर
अरू बेला जे जस्तो भए पनि आज चाहिँ अब मनमै राखेर कतिखेर उज्यालो हुन्छ अनिखेर कसरी हेर्ने भएर आतुर भएको बेलामा अब मामुले पनि अलिकति त त्यो दिन मुख त लुकाउन खोज्नु हुँदो रहेछ, मैले यसो विचार गर्दा होइन।
हजुर, यस्तो होला कि कमलजीले कति स्पेसल वेमा चाहिँ मदर्स डे चाहिँ उहाँलाई विस गर्नुहुन्छ भनेर पनि त्यो हुन्छ नि, त्यो बुझ्नको लागि के कति चाहिँ मलाई खोज्छ, कति स्पेसल चाहिँ मलाई फिल गराउँछ भनेर पनि तपाईँले भने जस्तै मुख देखाउनु हेर्नुपर्ने दिनमा मुख चाहिँ लुकाउनु खोज्नुहुन्छ होला, होइन त?
हजुर हजुर, पक्कै पनि जब अब जुन दिन बेहुलो हुने दिन सान पर्छ नि, त्यस्तै अब माताहरूको पनि अलिकति सान त बढेको होला, तर पनि अब छोराछोरीले बुझिहालिन्छ नि।
हो, बच्चा बेलामा तपाईँले, हजुर, बच्चा बेलामा के होइन तपाईँले के अरे मम्मीहरूलाई, I mean like के अरे आमालाई त्यो यस्तो रुमालले छोपेर या त सलले छोपेर तपाईँले यसरी के अरे त्यो सल उठाएर मुख हेर्नु भयो कि भएन?
मैले त्यस्तो चाहिँ देखिनँ होइन,
त्यसरी गर्नु भएन कहिले पनि जिन्दगीमा अहिलेसम्म गर्नु भएको छैन?
गरेको छैन।
ए ओके, किनभने हुन्छ नि पहिला बच्चा बच्चा बेलामा चाहिँ आमाको मुख हेर्ने, आमाको मुख हेर्ने भनेर भन्थ्यो नि त।
है, इन the literal meaning के
हजुर
लिटरल मिनिङमा नै होइन पुरा सल सल ओढाइदिनु अनि त्यसो यस्तो गरेर भित्रबाट हेर्ने क्या हामी के।
त्यस्तो गर्दै ल अब मैले हजुरको मुख हेरेँ भन्दै कि अझ।
सो एनिवे, सो विनोदजी होइन कमलजी,
कमलजी,
हजुर हजुर,
सो कमलजी तपाईँको ममलाई केही विसहरू छ भने तपाईँले भन्न सक्नुहुनेछ।
विस त अब मम्मीलाई लभ you so much, सधैँ छोराको हैसियतले पनि आगामी दिनमा खुसी राख्ने चाहिँ प्रयास गर्ने छु। आजकै माता अर्थी माता तीर्थ औँसीको दिन मात्र नभएर सदाको लागि हाँसी खुसी सम्भव रहनु होला। त्यस्तै आजको दिनमा सधैँ अरूको दिनमा जस्तै अझ आउने दिनहरूमा चाहिँ आमा छोराको प्रकट होस् होइन।
हजुर।
त्यस्तै त हो नि। अब आमाको दुःख बुझ्नु नै मेरो दुःख हो, सुख हो सायद होइन।
हजुर,
हजुर।
त्यही भएर पनि आमालाई त अब सम्झिरहने नै छु भनौँ न।
त्यही त, आमाहरूले जस्तो अब निस्वार्थ माया कसैले पनि गर्न सक्दैन हामीलाई होइन यो जीवनमा।
माया त अब गर्न त गरिन्छ, आफ्नो आफ्नो ठाउँमा छ होइन। तर पनि आमा बाउले सन्तानलाई दिने माया चाहिँ अलिकति ज्यादा हो कि जस्तो चाहिँ मलाई फिल लाग्छ होइन।
हजुर।
त्यही भएर पनि अब मातालाई पनि एउटा गहन विषय भएरै होला सायद त्यो माता औँसी बनाएको पनि होला होइन।
त्यही त, अब आमाले चाहिँ अब आफ्नो भनौँ न आफ्नो शरीरको एउटा के अरे पार्टै हो भनेर चाहिँ हामीलाई जहिले पनि त्यही अनुसारै हुन्छ नि सिँचिरहेको हुन्छ, हामीलाई त्यही अनुसारै हुर्काइरहनु भएको हुन्छ। अब हामी जति ठुलो भए पनि हुन्छ नि अब आमाको लागि त हामी जहिले पनि त्यो एउटा प्रोटेक्टिभ सिल्ड नै हो नि त आमा भनिसकेपछि।
सानै हुन्छौँ।
हामी जति बुढो होस्, हामी जति हुन्छ नि ठुलो होस्, हामी जति के अरे पैसा कमाउन के अरे सकोस् होइन, हामी जति ठुलो होस् के आफ्नो एजमा होइन, अब आफ्नो पोस्टमा, तर आमा भनिसकेपछि चाहिँ टाउको दुख्दा या त एकदमै माया लाग्दा या त एकदमै दुःख पर्दाखेरि चाहिँ आमाको त्यो काखमा बस्न पाउँदाखेरि चाहिँ it feels really nice होइन त?
हजुर हो, पक्कै पनि पक्कै पनि त्यो चाहिँ न्यानै हुन्छ। र जुनै सजीव अथवा सजीव जुनै पनि प्राणी जस्तो अब कुकुरकै बच्चाहरू पनि अब जब उसको छेउमा अरू केही आइदिँदाखेरि रिस उठ्छ, आफूलाई अर्कोलाई केही आक्रमण गर्छ कि भनेर त्यस्तो हुन्छ। त्यो अब पशु पन्छीमा त झन् मानवमा त एकदमै आमा भन्ने जिनिस त एकदमै महत्त्वपूर्ण नै हो।
हजुर है Kamalji.
Okay.
So Kamalji, अब अन्त्यमा तपाईँ चाहिँ अब आजको दिनमा आफ्नो आमाको लागि के एउटा विशेष सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। सन्देश भन्नुपर्दा सदैव खुसी राख्न सकौँ, त्यही त हो नि सन्देश। अब सम्पूर्ण आमाहरूले दुःखका अनि धेरै कष्टकर जीवन बिताइरहेको हामीले देखेका छौँ।
हजुर।
वृद्धाश्रममा कति आमाहरूलाई देखिएको छ होइन।
हजुर।
यसो बाटोमा हिँड्दा पनि अलिकति नरमाइलो पनि लाग्छ, तर पनि त्यस्तो नहोस् आगामी दिनमा। सम्पूर्ण आमाहरूले आफ्नै छोराको, आफ्नै बुहारीको, आफ्नै उसको काखमा रम्न पाउन्, नाति नातिनाको माझ हो झुमिन पाउन्, त्यही त हो नि आमाहरूलाई सन्देशहरू त के हुनु र।
हजुर। ए हुन्छ,
Okay, thank you so much Kamalji. र तपाईँलाई हाम्रो तर्फबाट पनि तपाईँको मुवालाई, तपाईँको आमालाई चाहिँ भेरी ह्याप्पी मदर्स डे है त। Bye bye.
Bye.
Okay, so अर्को पनि कलर हुनुहुन्छ। सो ब्याक टु ब्याक हामी कलर्सहरू लिइरहेका छौँ र उहाँलाई पनि स्वागत गरिहालौँ।
ओ वा,
हेलो,
हेलो नमस्ते, हाई नमस्ते, हाई
हाई।
नमस्ते, हाई।
हाई।
हजुरको शुभ नाम?
रमित हो, रमित घिमिरे पुल्चोकबाट।
हजुर रमितजी।
रमित घिमिरे पुल्चोकबाट हो। हजुर
हजुर हजुर रमितजी।
हजुर
हजुर, एकदमै सन्चै।
हजुर, सन्चै हुन्छ।
आज मदर्स डे कसरी सेलिब्रेट गर्नुभयो?
मैले अब मम्मीसँग कुराकानी गरेँ सम्पर्कमा। मम्मी मेरो घर विराटनगर हो होइन। हजुर, विराटनगरमा मम्मी हुनुहुन्छ।
हजुर हजुर।
सम्पर्कमा अझै पनि अब राति 9-10 बजे चाहिँ फोन गर्न मलाई मिल्छ टाइम। अब अहिले चाहिँ त्यति सम्पर्क गरेको छुइनँ, तर पनि मम्मीलाई चाहिँ सम्झेर मैले अब धेरै सम्झिरहेको छु होइन, थुप्रै नै। तर मम्मीले चाहिँ अब भनौँ न, मम्मीलाई चाहिँ सम्झेर म होइन, मम्मीले एउटा गीत गुनगुनाइरहनुहुन्छ, मम्मीलाई एकदम मनपर्छ। म त्यो गीत थोरै गाउन चाहन्छु है
हजुर
हजुर,
मम्मीको लागि।
हजुर
पक्कै पनि।
ओके, मम्मीको एकदम मनपर्ने, मम्मीले गुनगुनाइरहने गीत हो कि कोठामा।
हस्, 1 2 3 गो।
कति औँली अग्ली भई नाच्नलाई गाह्रो भो, कति औँली अग्ली भई नाच्नलाई गाह्रो भो, पानी तालैमा के होला थाहा छैन आउने सालैमा, पानी तालैमा के होला थाहा छैन आउने सालैमा, कति औँली अग्ली भई नाच्नलाई गाह्रो भो, कति औँली अग्ली भई नाच्नलाई गाह्रो भो। Okay, thank you so much. यो मेरो मम्मीको मनपर्ने गीत थियो है, मेरो मम्मीले एकदम गुनगुनाइरहनुहुन्छ।
हजुर।
अनि सुन्नु न, मैले चाहिँ होइन, मैले मम्मीलाई के भन्ने गर्छु भने, मम्मी तपाईँ सिङ्गर हो कि क्या हो, तपाईँ सिङ्गर बन्नु न भन्दा मलाई धेरै फुर्काउने काम नगर भन्नुहुन्छ। मम्मीले मलाई होइन, त्यो एउटा जिस्किनुहुन्छ मसँग। मम्मी राम्री पनि हुनुहुन्छ,
हजुर।
हजुर।
संसारमा सबैभन्दा ठुलो होइन, संसारमा संसारमा सबैभन्दा ठुलो चाहिँ म आफ्नो मम्मीलाई नै देख्छु क्या, अरू कोही पनि देख्दिनँ, कोही पनि देख्दिनँ कसैलाई पनि।
हजुर, यस, पक्कै पनि सबैजना आमाहरू चाहिँ अब हाम्रो लागि एकदम स्पेसल हुनुहुन्छ र एउटा त्यो एउटा स्पेसल ठाउँ चाहिँ जहिले पनि उहाँकै लागि मात्रै हुन्छ, होइन त?
है।
त्यही त हजुर, कस्तो हजुर
सो रमितजी, तपाईँको मम्मी अब अफकोर्स सबैजनाको चाहिँ अब सबैजनालाई चाहिँ आफ्नो ममहरू चाहिँ एकदम स्पेसल लाग्छ, होइन? सो तपाईँको ममको एउटा एकदम स्पेसल बानी जुन चाहिँ तपाईँलाई एकदमै मनपर्छ?
जुन बानीले गर्दा चाहिँ तपाईँले चाहिँ तपाईँको मम्मी छ नि संसारकै स्पेसल मान्छे लाग्नुहुन्छ, त्यस्तो बानी कुनै छ जुन चाहिँ तपाईँलाई त्यस्तो लाग्छ मेरो ममको मात्र यस्तो बानी छ भने जुन चाहिँ आज सेयर गर्न चाहनुहुन्छ?
छ मेरो मम्मीको मनपर्ने कुरा, मलाई मनपर्ने बानी मलाई के मेरो मम्मीको होइन, मम्मी राम्रो नाच्नुहुन्छ, मम्मी राम्रो नाच्नुहुन्छ, त्यो मनपर्छ मलाई अति नै, धेरै नै राम्रो लाग्छ
हजुर
ओके, सो रमाइलो गर्ने बेलामा अनि त्यसपछि हुन्छ नि उहाँ गीत गाउनु गुनगुनाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ।
हजुर।
सो त्यो चाहिँ अब एउटा पार्ट अफ बिङ ह्याप्पी, होइन?
त्यही त अब मम्मी रिसाउनु भयो भने मैले कुनै न कुनै कुराहरू चाहिँ अब किनेर दिने गरेको छु त्यति बेला अब घरमा हुँदा होइन, कुनै कुराहरू मैले दिएँ भने मम्मी फेरि रिसाउनुहुन्न, खुसी भइहाल्नुहुन्छ है।
हजुर
त्यो पनि हजुर भन्नु न, त्यो पनि मेरो एउटा मम्मीको मनपर्ने कुरा हो।
रमितजी। हजुर
तर सबभन्दा राम्रो मलाई मम्मीको मम्मी चाहिँ होइन, मम्मी नाच्न चाहिँ मम्मीलाई राम्रो आउँछ, राम्रो नाच्नुहुन्छ मम्मीले एकदम, त्यही मनपर्छ
ओके
हजुर। सो रमितजीको मम्मी चाहिँ मलाई अब तपाईँले भन्नुभयो नि गीत पनि गुनगुनाउनुहुन्छ, राम्रो पनि नाच्नुहुन्छ भनेर, सो एकदमै कलामा चाहिँ उहाँको एकदमै रुचि छ जस्तो लाग्यो है।
मलाई मम्मीको है।
सो रमितजी, आज तपाईँको मलाई एउटा कुरा एकदमै चित्त बुझ्यो, के भन्नु न, अब तपाईँले कल गर्नुभयो, अब हामीले कुरा गरिरहेको छौँ आमाको बारेमा के के कुरा मनपर्छ भनेर।
हजुर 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 त्यही त
सो अब जुन प्रकारले तपाईँले अब तपाईँको मम्मीले तपाईँ समक्ष हुनुहुन्न, अब टाढा हुनुहुन्छ, जुन प्रकारले सम्झिन चाहनुभयो नि, उहाँले जहिले पनि गुनगुनाइराख्ने गीत, एकदमै मनपर्ने गीत चाहिँ आज तपाईँले गाउनुभयो, मलाई एकदमै मन पर्यो। किन भन्दाखेरि कहिलेकाहीँ हामी ठुलो भइसकेपछि आमा बुवाको सानो सानो कुराहरू चाहिँ हामीले इग्नोर गरेर हुन्छौँ कि मेन मेन कुरा।
त्यही त हजुर हजुर किन
हजुर। सो यस्तो कुराबाट चाहिँ थाहा हुन्छ कि अब हामीले चाहिँ अब आफ्नो आमा बुवाको चाहिँ कति केयर गरिन्छ। अब कहिलेकाहीँ माया नगर्ने त होइन, तर कहिलेकाहीँ सानोतिनो कुराहरू चाहिँ हामीले इग्नोर गरेर हुन्छौँ, अनि you never know, त्यही सानोतिनो कुराले हामीले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ एकदमै ठुलो खुसी दिन सक्छौँ कि।
हजुर त्यही त हजुर। अझ मलाई अर्को एउटा कुरा पनि गर्व लाग्छ मम्मीबाट। मम्मीले गर्दा नै अहिले मैले कान्तिपुर टिभी एचडीमा कुरा गर्न सकेको हुँ होइन, मम्मीकै हात छ।
हजुर।
मम्मीले गर्दा नै, मम्मीले यति माया गर्नुहुन्छ, मम्मीले जस्तो संसारमा माया कसैले पनि गर्न सक्दैन, किनभने संसारमा सबैभन्दा ठुलो म मम्मीलाई नै हो, मम्मी नै हो। मम्मीले गर्दा नै सबै कुराहरू भइरहेछ, सबै कुराहरू मम्मीले यदि मम्मीले केही नगरेको भए होइन, अथवा हामीलाई भएको भए यो सायद देखिँदैन थियो होला केही पनि। त्यही भएर मम्मीलाई म धेरै मनभित्रबाट एकदम धेरै धेरै म मम्मीको लागि अझै म मम्मीको लागि चाहिँ एउटा गीत गाउन चाहन्छु है।
ओके, सो अब यो गीत चाहिँ उहाँको लागि स्पेसली डेडिकेट है त, राख्नुभन्दा अगाडि।
हजुर म मम्मीको लागि ओके ओके ल।
Okay, 1 2 3 go.
पुराना ती केही अनुहार आज आए मलाई फेरि याद, वर्षौँ बित्यो भेटघाट छैन, समयसँगै भयो बदलाव, कुमालेको चक्र झैँ घुमिरहने चोला, आँखैभरि नाचिरहे ती पल र बेला, मनको स्मृतिमा अझै ताजा छ मम्मीको तस्बिर। Thank you so much. मम्मीको तस्बिर, मम्मीको तस्बिर।
Thank you so much Ramitji.
Thank you so much, thank you so
हजुर हस्
Okay, thank you so much for calling, bye bye.
much. Okay, bye bye bye.
Okay, so Ramitji हुनुहुन्थ्यो र उहाँसँगैसँगै चाहिँ अझ धेरै धेरै कलर्सहरूले हामीलाई कल गर्नुभयो र they were wishing their mom a really happy Mother's Day, होइन?
है,
सो यसै गरी चाहिँ तपाईँहरूले पनि हामीलाई कल गर्न सक्नुहुनेछ and we can talk about our mothers. So अहिलेको लागि चाहिँ छोटो commercial break.
we will be right back.
Welcome back again. Yes, we are still here to take your calls र तपाईँहरू सबैजनाले चाहिँ अब आज पक्कै पनि आफ्नो मदरको अब मदरसँग आफ्नो आमासँग चाहिँ एकदमै राम्रो क्वालिटी टाइम बिताउनु भयो होला, एकदमै दामी दामी हुन्छ नि अब सामानहरू दिनुभयो होला। र कतिजनाको आमाहरूलाई चाहिँ हुन्छ नि not this expensive होइन कि हुन्छ नि अब सबैजना आमाहरूलाई त्यस्तो एक्सपेन्सिभ होइन कि तर एकदमै त्यो टचीवाला गिफ्ट एकदम मनपर्छ नि त, होइन? सो हामीसँग कलर पनि आइसक्नु भएको छ, होइन? सो उहाँसँग कुराकानी गरौँ है त, उहाँलाई पनि सोधौँ उहाँको ममलाई चाहिँ अहिलेसम्म त उहाँले कुन चाहिँ स्पेसल हुन्छ नि गिफ्ट दिनुभएको छ।
Gift दिनुभएको छ। Hello
Hello,
hello हेलो, हजुर, को हुनुहुन्छ?
हेलो। ओके, सो उहाँको चाहिँ साउन्ड आइरहेको छैन होइन, मेबी सम टेक्निकल प्रब्लम.
ओके, सो मलाई होइन आज मदर्स डे पनि हो, एउटा कस्तो डायलग आइरहेछ कि, तर एकछिनमा भन्छु।
ओके, सो हाम्रो कलर पनि आइसक्नु भएको छ फेरि लाइनमा। हेलो
हेलो,
हेलो, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदमै।
अनि आज दुईजना कति राम्रो देखेको
अनि हो, धेरै धेरै धन्यवाद है। सो आज अब आमाको मुख हेर्ने दिन, यत्तिकै पनि अब आमाको दिन भनेर चाहिँ यत्तिकै आफू पनि खुसी भएर बसेको दिन छ। सो त्यही भएर त्यो एक्स्ट्रा ग्लो आयो होला अरे के,
है।
होइन?
सो आज कसरी मनाउनु भयो त मदर्स डे?
अब अहिले त माइती आइरहेको छु।
हजुर,
अब एकछिनमा हेर्ने हो मुख।
एकछिनमा
हो, सो यो पालिको चाहिँ कतिौँ के अरे आमाको मुख हेर्ने दिन हो?
Mother's Day
मेरो बिहेपछि मेरो अब पाँचौँ भन्नु पर्यो।
हजुर,
fifth
पाँचौँ। Okay, fifth. So अब के अरे पाँचौँमा त अब त्यति साह्रो केही पनि गर्नु पर्दैन होला। सो जुन चाहिँ फर्स्टवाला एक्सपिरियन्स थियो नि तपाईँको
हजुर,
आफ्टर म्यारेज.
आफ्टर म्यारेजको first experience of Mother's Day के, त्यो कस्तो थियो?
त्यही त। फर्स्टमा चाहिँ कस्तो भयो भने माइती जाँदाखेरि चाहिँ त्यहाँबाट त फर्किनै मन लागेन कि म यहीँ बस्छु, अब जाँदिनँ फेरि फर्केर आमा छोडेर जस्तो भएको थियो।
हजुर।
मलाई पनि त्यस्तै भइरहेको थियो
मैले किन आमा बाउ छोडेर आएको, यसरी म आमा बाउ आफ्नो आमा बाउको मुख चाहिँ यसरी हेर्न आउनुपर्ने मैले भन्ने फिल भयो मलाई।
है।
अनि त्यसपछि म रोएँ पनि, म जान्न, अब म घर जान्न भनेर थिएँ। अब के गर्नु, बाध्यता, अब जानु परिहाल्यो फर्केर। अनि अहिले आउँदाखेरि चाहिँ अब सिम्पलै लाग्छ, ठिकै लाग्छ अहिले त।
सुन्नुहोस् न, तपाईँले त सुस्तालाई एकछिनमा रुवाइदिनुहुन्छ जस्तो लाग्यो मलाई, इमोसनल बनाएर।
तर उहाँको र मेरो एकदमै कनेक्सन छ के, हार्ट टु हार्ट कनेक्सन के, होइन?
हो नि, आमा आमा भनेको आमा हुँदो रहेछ के, मुटुको टुक्रै जस्तो।
हो कि भन्नु त?
है,
हो, 2 हप्ता अब के अरे 2 हप्तापछि भेट्न आँटिरहेछौँ हामी होइन, पक्कै पनि
हजुर,
त्यो फर्स्ट फिलिङ चाहिँ
होइन। एक हप्ता भयो हामी नभेटेको होइन, पक्कै पनि अब जुन चाहिँ के अरे विक हामी भेट्छौँ त्यति बेला फेरि अझै यस्तो कुराहरू गर्छौँ होइन त,
हो नि,
होइन, बसेर त्यो फर्स्ट फिलिङ एक्सचेन्ज होइन त?
बसेर।
हो नि।
हजुर। अनि सुन्नुहोस् न, अब आज आमाको मुख हेर्ने दिन है।
हजुर
सो अब फिफ्थ हो भन्नुभयो, अब आफ्टर म्यारेज आमाको मुख हेर्ने दिन।
हजुर
सो यत्रो 5 वर्षमा बिहेभन्दा अगाडिको कुरा चाहिँ नगरौँ है। सो बिहेपछि चाहिँ है एकदम स्पेसल पनि हुन्छ नि त बिहेपछि, तपाईँले भने जस्तै कस्तो माया लाग्छ भनेर।
हजुर।
सो बिहेपछि चाहिँ तपाईँले यो 5 वर्षमा दिनुभएको गिफ्टमध्ये आमालाई चाहिँ एकदमै चित्त बुझेको, एकदमै खुसी हुनुभएको गिफ्ट छ कुनै? एकदमै तपाईँले दिइसकेपछि चाहिँ हुन्छ नि उहाँको चाहिँ आँखाभरि आँसु नि आज एकदमै इमोसनल हुनुभयो अरे।
यस्तो भयो, म माइतीमा हुँदा म खानै बनाउँदिनँ थिएँ। अनि जब मैले आउँदाखेरि मैले जुन अब आमाको मुख हेर्नलाई जुन खानेकुराहरू पकाएर लिएर आएँ नि, त्यसपछि मेरो छोरीले यतिसम्म गर्न सक्ने रहेछ भनेर एकदम खुसी हुनु, त्यही हो मेरो खुसी।
है, कस्तो इमोसनल के त्यो मोमेन्ट चाहिँ।
ओके, तपाईँसँग कुरा गऱ्यो भने म यहीँ घुवा घुवा रुइदिन्छु होला होइन ज्यास्मिन the. I'm gonna cry now.
हो र, साँच्चै के एकछिनको लागि म पनि हुन्छ नि ल ल जस्तो भइरहेको।
Anyway, thank you so much है for calling. So लास्टमा चाहिँ तपाईँको ममको लागि केही स्पेसल मेसेज छ भने प्लिज भनिदिनुहोस्।
हामी एकदमै सुन्न चाहन्छौँ
ल, त्यहाँबाट भनिदिनु कि सधैँ खुसी रहनु भनेर।
है त। अनि हजुरको मम्मीलाई पनि ह्याप्पी मदर्स डे हामी दुवैजनाको तर्फबाट।
ल, thank you, bye.
Bye.
Bye. With a एकदमै डिप ब्रेथ होइन, एकछिन एकछिन मलाई हावा देऊ, हावा भनेर।
सो एकछिनको लागि होइन, अनि त्यही भएर आज अब एकदम मदर्स डे, त्यही भएर सुस्ता यस्तो राम्रै भएर आएको छ। सो मलाई एउटा डायलग चाहिँ के आइरहेको छ दिमागमा भन्दाखेरि चाहिँ होइन, हुन्छ नि नारी जब सजिन्छ सारी हुन्छ नि, देखिन्छ धेरै प्यारी अनि पर्छ सबैमा भारी के, त्यो चाहिँ हो क्या।
ओके, सो अहिलेको लागि चाहिँ कलर लिन्छौँ हामी। हेलो, नमस्ते,
हेलो,
नमस्ते
नमस्ते।
हजुरको शुभ नाम?
म छविरमण अधिकारी, सिनामङ्गलबाट।
छवि चाहिँ तपाईँको स्वर के भयो आज?
हजुर।
एउटी सारीवाली अर्की चाहिँ कवयित्री बनिदिएको आज। वाह वाह नारी,
ऱ्यापर।
हो त नि, अस्ति मैले भने नि तपाईँले त्यो कति कुरा अब सेयर गरिसकेपछि मलाई पनि कस्तो भनौँ न, अब साहित्यकार त नभनिहालौँ भन्छ, केही केही लेख्न चाहिँ एकदम रुचि बढ्यो क्या मेरो होइन। सो त्यही भएर आज हेर्नु न सुस्ता यस्तो राम्री भएर आएको छ, उसलाई देख्न साथ मलाई सायरी फुर्यो कि दिमागमा।
राम्रो।
सो सबिजी, आज अब हामी त अब तपाईँको अब आफ्नो आमाप्रतिको भावनाको त अब कति कुरा गर्ने है, त्यही पनि अब आज आमाको मुख हेर्ने दिन अब कसरी मनाउनु भयो सुनाइदिनुहोस् न।
हजुर हजुर। अब आमा त उता सुनसरी प्रकाशपुरमा हुनुहुन्छ।
हजुर।
केही दिन अगाडि मात्रै सँगै बसेरै आएको म।
हजुर।
अनि त्यो फोन गरेँ, तर धेरैचोटि फोन गरेको आमाको फोनै उठेन। दिक्क भएपछि अन्तिममा भाइको नम्बरमा फोन गर्दाखेरि चाहिँ सम्पर्क हुन पायो। मोबाइल एकतिर छोड्नु भएछ, आमालाई पनि उत्सुकता, अब छोरीहरू अरू पनि आउने होइन, अब घरै भएको के अरे भाइ बुहारीहरूको अब मेजबानमा पर्नु भएछ।
हजुर।
अनि त्यहाँबाट फोन चाहिँ बिर्सिएर सबैले फोन गरे, त्यो छविले चाहिँ अझै फोन गरेन भन्दै चित्त दुखाइरहनु भएको रहेछ। अनि त्यो मलाई कराउनुभन्दा अगाडि त्यो आफ्नो मोबाइल नम्बर चाहिँ चेक गर्नु होला, कतिचोटि फोन आएको छ भनेर भन्यो अरे। हँसौली ठठौली भयो।
हजुर।
अनि स्वास्थ्य लाभको कामना गरेँ मैले। अब अरू कुरा त के भन्नु छ र होइन। अब आमाको बारेमा यस्तो उस्तो भनिरहनु जरुरी नै लाग्दैन मलाई।
हजुर, पक्कै पनि आमा भन्न साथ सबैको लागि अब त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ है।
अब सृष्टिकर्ता
सो छविजी, तपाईँ हजुर, तपाईँ जहिले अब आमाको यति भनौँ न जहिले सम्झिनुहुन्छ, हरेक प्रहरमा सम्झिनुहुन्छ है, सबै कुरा त हामीलाई पनि तपाईँलाई पनि सबैले आमाको हरेक कुरा मनपर्छ। तर आज चाहिँ म चाहिँ एउटा चाहिँ के कुरा चाहिँ जान्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ आफ्नो आमाको कुनै एउटा बानी चाहिँ जुन चाहिँ तपाईँ चेन्ज गर्न चाहनुहुन्छ, केही छ त्यस्तो बानी जुन चाहिँ मेरो आमाको चाहिँ यो बानी चाहिँ चेन्ज भइदिए हुन्थ्यो भन्ने जस्तो?
मैले त होइन होइन, खोट त सबैमा हुन्छ, मान्छे हौँ हामी होइन। सर्वप्रथम चाहिँ अब तपाईँहरूका आमाहरूलाई पनि म एकदम श्रद्धा अर्पण गर्न चाहन्छु है। मैले फेरि अन्तिममा छुट्ला होइन, यो कार्यक्रम हेर्ने सबैका आमाहरूलाई अरुणजी लगायत तपाईँहरूको अगाडि क्यामेरा एकदम चिटिक्क तपाईँलाई राम्री बनाएर देखाइरहनु भएको छ, जसले मिहिनेत गरिरहनु भएको छ, सबैका आमाहरूप्रति मेरो श्रद्धा छ, मेरो नमन छ होइन।
हजुर।
अब आमाको एउटा बानी चाहिँ म सधैँ भन्ने पनि गर्छु, एउटा प्रष्ट ढङ्गले आफ्नो मनमा लागेको कुरा, कति कुराहरू चित्त बुझ्दैनन्। हेर्नुहोस्,
हजुर।
हजुर।
अघि एउटा प्रसङ्ग उठाएको थियो, जति मान्छेको उमेर छिप्पिँदै जान्छ, जति वृद्धावस्थामा पुग्दै जान्छ, अब त्यो सानो सानो कुराहरूले पनि मान्छेलाई चित्त नबुझ्ने हुन्छ होइन।
हजुर।
हजुर।
अब मेरी आमा हो त चित्त बुझेन भने पनि चुप्प लाएर अनुहार अँध्यारो पारेर बरु बस्दिने, तर यो भएन, यसो भएन, यसो हुनु हुँदैन, तिमीहरूको यो कुरा ठिक लागेन भनेर फ्याट्टै नभनिदिने क्या एउटा कुरा।
हजुर।
एउटा त्यो थियो भने अर्को भनेको चाहिँ खालि ती छोराछोरी नाति नतिना आफ्ना आफन्तको मात्रै के अरे चासो राखिदिने होइन, आफ्नो चाहिँ मतलबै नगरिदिने।
चिन्ता।
हजुर।
हजुर हजुर।
यस्तो मिठो खाउँ, अलिकति राम्रो लाउँ, यस्तो मन छ, यस्तो लाउन मन छ, मलाई यो ल्याइदियो, मलाई पठाइदियो, सकेको त गर्ने कुरा हुन्छ नि त होइन।
हजुर।
त्यो चाहिँ अब प्राय गरी अलि नबनिहाल्यो, मलाई छ, मलाई ठिक छ, मलाई पुगेको छ, भएको छ, तिमीहरूको राम्रो हुनमा तँलाई खाना पुगेको छैन होला, लाउन पुगेको छैन होला, फलानु बिरामी भयो अरे, यो अरे त्यो अरे, अनि सबैले त्यो दुःख पोख्ने चाहिँ त्यही आमा हुनुहुन्छ कि मेरो छोराछोरी सबैको त्यो लायक छन् सबै, अब आफ्नो आफ्नो खुट्टामा उभिएर जस्तो भए पनि गरेर खाएका छन्, बदमासी गर्नु परेको कसैले छैन, नराम्रो कुरामा चाहिँ अब त्यो आक्षेपहरू लाग्ने अब अहिलेसम्म कसैको पनि त्यो सुनिएको पनि छैन होइन।
हजुर। हजुर। हजुर।
तर पनि त्यो एउटा स्वभाव क्या, सकेको त यति कुरा हो, मेरो लागि चाहिँ उपलब्ध गराइदियो पठाइदियो नभन्दै अरूलाई नै दुःख होला, शास्ति होला, पुगेको छैन होला भन्ने त्यो चाहिँ अब त्यो परिवर्तन मैले हरेक गर्दाखेरि पनि नसकेको कुरा हो।
हजुर।
त्यो त सबैजना के अरे आमालाई त्यस्तै नै हुन्छ नि। अब के पठाइदिउँ, के चाहिन्छ यो भनेर सोद्धाखेरि चाहिँ जहिले पनि हुन्छ नि आफू बाहेक चाहिँ बुवालाई यस्तो ल्याइदिए नि त, या त तेरै लागि किन्न होइन, या त नातिनीहरू छ भने चाहिँ, नातिहरू छ भने चाहिँ यसलाई ल्याइदे उसलाई ल्याइदे भनेर भनिराख्नुहुन्छ।
हो। हजुर, त्यही भएर।
Anyway, thank you so much है छविजी कल गर्नुभएकोमा। सो अन्तिममा तपाईँको आमाको लागि केही सन्देशहरू छन् भने चाहिँ भनिदिनु हाल्नुहोस् न त।
अब आमालाई त अब बारम्बार भन्दै आएकै हुँ मैले होइन, बरु तपाईँहरूप्रति चाहिँ म एकदम आज आभार प्रकट गर्छु, किनभने यो महत्त्वपूर्ण दिनमा तपाईँहरूले यसरी ब्याक टु ब्याक फोन लिइदिनु भएको छ। अनि अब कैयौँ आमाहरूको बिचमा मलाई पनि पुर्याइदिनलाई मद्दत गरिदिनु भयो। मेरी आमालाई त त्यही भन्छु म, मनमा लागेको कुरा उकुस मुकुस भएर नराखिदिनुहोस्, फ्रेस हुने कोसिस गर्नुहोस्, लागेको कुरा फ्याट्ट भनिदिनुहोस्, स्वस्थ रहिदिनुहोस्।
हजुर।
अब अरू गर्न सक्ने केही पनि छैन, गर्ने संसार गरिसक्नु भएको छ, सबैका आमाहरूको कुरा हो।
हजुर। हजुर।
तपाईँहरूले गर्ने जति गरिसक्नुभयो, आफ्नो सन्तानलाई जे सिकाउनु पर्नेछ, जे देखाउनु पर्नेछ, जसरी अगाडि बढाउनु पर्थ्यो, तपाईँहरूको त्यो हरेक पाइला पाइलामा तपाईँहरूको योगदान छ भने अब पनि तिनै सन्तानप्रति चिन्तित होइन कि अब आफ्नो बारेमा सोच्नुहोस्, त्यो सन्तानलाई बाध्य पार्नुहोस् कि मेरो यो कुरा तिमीहरूले अब पुरा गर्नुपर्छ भनेर।
हजुर
ओके,
त्यति भइदियो भने त्यो आमाहरू बुवाहरू सबैको हकमा नि वृद्धावस्थामा प्रायः डिप्रेसनमा पर्ने, घरबाट चाहिँ अलग भएर बसिदिने, वृद्धाश्रममा जाने अवस्था, सडकमा अलपत्र परिदिने, रुवाबसी गर्दै अर्का घर घर हिँड्नुपर्ने जुन अहिलेको अवस्था देखिन्छ नि, त्यो अवस्थामा कमी आउँछ ती कुराहरूले गर्दाखेरि।
हजुर
हजुर,
त्यो कुरामा सोधिदिनु भयो भने साँच्चै सबै सन्तानहरू एकदम प्रफुल्लित हुन्थे।
Okay,
हजुर
आमालाई त्यही नै भन्छु म, स्वस्थ रहने कोसिस गर्नुपर्छ।
हस्।
हस्, नमस्कार।
thank you so much छविजी, बाई। ओके, सो अहिलेको लागि चाहिँ एकदमै क्विक ब्रेकमा जान चाहन्छौँ। सो अहिलेको लागि अ सर्ट कमर्सियल ब्रेक।
स्वागत छ तपाईँलाई। आज मदर्स डेको दिनमा फेरि पनि हामी सम्पूर्ण माताहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ and we wish every mother healthy and happy days ahead. So सम्पूर्णले चाहिँ अब आफ्नो चाहिँ भनौँ न अब स्वास्थ्यमा पनि ध्यान दिनु होला। छविजीले भने जस्तै yes, with time and age हामीले चाहिँ फ्यामिलीको लागि, किनभने आमाहरूलाई भन्नुहुन्छ नि त्यागको प्रतिमूर्ति पक्कै पनि हो। उहाँले चाहिँ फ्यामिली भनेपछि आफ्नो कहिलेकाहीँ आफ्नो कति पनि विचार नगर्ने पनि धेरै अब सिचुएसन्सहरू देखिएको छ। सो we hope कि आमाहरूले आफ्नो फ्यामिलीका साथसाथ आफ्नो पनि ध्यान दिनुहुनेछ because we really really love you a lot and we need you in our life.
Yes, so यही भन्दै हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ now we have to wrap up the show र आजको लागि thank you so much for calling and wish you a really happy Mother's Day भन्दै bye, take care, love you all. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.